होइन, त्यसलाई ल्याउने यहाँ, त्यसलाई नबोक्ने, ल्याउनु त। होइन, त्यसलाई बोक्ने होइन कि अघि म खस्छु भनेर बोकेको त। त्यसलाई बोकेर कामै छैन, त्यो बेकारको भारी ल कम भारी खै यो त यस्तै राख्ने। ल बस्नु क्या, बस्नु के जाने अब बस्ने हो नि। बाटो राम्रो छ नि अब त। यो त पहिला पहिला हाम्रो घर जाने बाटो जस्तै त, यस्तै बाटो त हुन्थ्यो पहिला, होइन? भयो। ल गाइस, हामी फेरि अहिले मनोहरीमा छौँ। फेरि मनोहरीबाट हामी हलेलुया भन्दै हामी फेरि यो नयाँ गाउँ के हो त्यतातिर प्रस्थापित गर्दैछौँ। प्रस्थान एकदमै गाह्रो बाटो छ यो, होइन? भयङ्कर गाह्रो, एकदम सानो गोरेटोमा चलाए जस्तो, माउन्टेन बाइकिङ भने जस्तो छ यहाँ। एकदमै crazy mountain in the top of the mountain भने जस्तो छ यहाँ। यस्तो गाह्रो बाटो छ यी, हेर्नुहोस्। स्कुटर लान पनि धेरै गाह्रो गाह्रो भइरहेको छ। ए एकदमै माउन्टेनै माउन्टेन माउन्टेनै माउन्टेन कुदा जस्तो भएको छ। ए ब्याग फर्केला भन्ने डर एकदमै। फेरि यस्तो बाटो छ, एकदमै गाह्रो बाटो, गाह्रो बाटोमा आइसकेका छौँ हामी फेरि। बाजे जाने बाटो कता हो? परेवाकोट जाने बाटो कता हो? यता कि यता? सिलिङकोट जाने बाटो यता कि यता? फेरि गाह्रो बाटोमा छौँ हामी, इन्जिन तातिसकेको छ। फेरि गाह्रो बाटोमा छौँ हामी। सायद गाह्रो बाटो सकियो होला अब सम्भवतः गाह्रो बाटो सकिएको हुनुपर्छ। हामी यहाँ रोकिँदैछौँ यहाँनिरबाट। चाहिँ हामी एकछिन वेट गरेर जाँदैछौँ। ट्रेकिङ रुट हुनसक्छ। यहाँसम्म चाहिँ ट्र्याक्टर वा बोलेरो के आएको हुनसक्छ भन्ने सम्भावना छ, होइन? यो ठ्याक्कै दुई पाङ्ग्रा आएको छ यहाँसम्म, हामीलाई थाहा छ। अब हामी यति ढलान भएर यो बाटो बन्यो भने चाँडै नै यहाँको मान्छे आउने घुम्ने एकदमै हुने सम्भावना देखिन्छ। त्यसले गर्दा ओहो साह्रो राम्रो बाटोमा आइपुगेका छौँ हामी यति बेला। यति बेला ठुलो गाउँको बस्ती पनि देखिएको छ, मान्छेहरूको बस्ती पनि बाक्लै छ। अब हामी फेरि बिचको बाटोमा आएर कता जाने भन्ने अन्यलमा छौँ।
माथिको बाटो।
बहिनी, परेवाकोट जाने बाटो कता?
सिलिङ जाने बाटो कता हो?
यता तल गयो भने कहाँ पुग्छ? परेवाकोट जान खोजे, परेवाकोट। यता तल चाहिँ के छ यहाँ? यहाँ तल चाहिँ के छ? यहाँ अहिले बजिरहेको ठाउँमा के भएको? ए ल जाउँ दाइ, धन्यवाद बहिनी। हजुर, यहाँ तल त्यो वडा अध्यक्षको घर भनेको थिएँ नि, हो त्यहाँ तल रहेछ कि। यति बेला हामी अब एकदमै डेभलपिङ रूपमा मासतिर लागिसकेका छौँ, एकदमै विकासको बाटोमा छौँ। एकदमै हामी एकदम राम्रो बाटोमा आइपुगेका छौँ अहिले साथीभाइ हो। पहिला पहिला हामीले बच्चामा पढ्दाखेरि जुन बाटो हिँडिन्थ्यो त्यस्तै खालको ग्राभल बाटोमा आइपुगेका छौँ। अब यहाँ हामी जुन बाटोबाट आयौँ त्यो बाटोबाट हेरेर यो बाटोलाई धेरै राम्रो बाटो भन्न सकिन्छ। यहाँ मौरी पालन देख्न सकिन्छ, गाई गोरु गाई पालन देख्न सकिन्छ, मौरी पालन हेर्नु होला। यहाँनिर सानो दोकान पनि देख्न सकिन्छ, होइन?
यहाँनिर ढुङ्गाले छाएको घरधरी देख्न सकिन्छ। सबभन्दा राम्रो कुरो हामीले यहाँ ढुङ्गाले छाएको घर देखेका छौँ होइन। त्यसपछि अब यहाँ हाम्रो पालाको घरहरू देख्न सकिन्छ, जस्ताले लगाएको, इँटा लगाएको होइन, काठले बेरेको। अब त्यसपछि हामी यो गाउँमा आइपुगेका छौँ। अब सिलिङ जाने तयारीमा छौँ साथीहरू। हामी डाँडा चढ्दैछौँ, पिच बाटो छ, एकदम व्यवस्थित बाटो छ, एकदमै राम्रो बाटो छ। हामी जाँदैछौँ। तपाईँहरू पनि आउनुभयो भने आउनु होला, यो बाटो राम्रो छ। अलिकति सङ्घर्ष चाहिँ गर्नुपर्छ, बाटो धेरै फराकिलो छ।
गरेका छौँ गाइज है।
यो चाहिँ थानकोटको बाटोभन्दा राम्रो बाटो छ।
उकालो बाटो लागिरहेका छौँ।
अहिले हामी थानकोटको बाटोभन्दा राम्रो बाटोमा आइरहेका छौँ साथीहरू।
बाटो राम्रो छ।
हामी मकवानपुर जिल्लामा छौँ। यहाँबाट काठमाडौँ धेरै नजिक छ होइन, धेरै चाँडो हामी काठमाडौँ पुग्नेछौँ।
पनि बताउन सक्दैन कि बाटो तपाईँहरूले कसले बताउन सकिन्छ, तपाईँले सक्दैन।
साथीहरू यति राम्रो बाटो छ, तपाईँहरूलाई के विश्वास लाग्छ यो नेपाल हो भनेर? यो बाटो हेर्दा त हामीलाई नेपाल जस्तो लाग्दैन, यो त विकसित देश जस्तो लाग्छ होइन। अब हामी गाउँछौँ हलेलुया।
बाटो अलिकति खराब
बाटो अलिकति खराब आइसकेको छ होइन, एकदम हल्लिरहेको छ ह्यान्डल पनि, ह्यान्डल हल्लिनु पर्ने थियो होइन।
उतार चढाउ उतार चढाउ गर्ने
आउँदाखेरि स्कुटरमा भन्दा बाइकमा आउनु होला साथीहरू, अलि ह्यान्डल गर्न गाह्रो रहेछ।
हिँड्नुपर्ने अवस्था छ।
माउन्टेन राइडर बाइक लिएर आउनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ साथीहरू। अलिक गेग्रान बढी रहेछ, काहीँ काहीँ मात्र ढलान रहेछ।
डबल चढ्दैछ।
अलिकति माथि गएपछि हामी डबल चढ्छौँ फेरि। साथी हो हामी जाँदैछौँ, गाउँछौँ हलेलुया, गाउँछौँ हलेलुया, गाउँछौँ हलेलुया, गाउँछौँ हलेलुया, हले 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 हलेलुया, हले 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 हलेलुया, गाउँछौँ हलेलुया। हामी असाध्यै राम्रो भ्यू भएको ठाउँमा आइपुगेका छौँ। यति बेला हामी सबभन्दा राम्रो भ्यू देख्न सक्छौँ होइन साथीहरू। हेर्नुहोस् यस्तो राम्रो भ्यू तपाईँले कहिले देख्न पाउनुहुन्न होइन। एकचोटि सर्लक्क डाँडाहरू देखिएको छ, गाउँहरू देखिएको छ, बाटोहरू देखिएको छ, खोलाहरू देखिएको छ। यो बाटो चाहिँ यताबाट चाहिँ हामी मलेखी पुग्न सक्छौँ। ठुलो बस्ती भएको एरिया हो, राम्रो काम भइरहेको छ। दाइ जाउँ, डबलै डबलै हिँड्ने बाटो हो यो। यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू टावर बनाउन सकिने ठाउँ रहेछ यो चाहिँ। यहाँनिर भ्यू टावर बनायो भने हुन्छ। डबलै जानुपर्छ हौ दाइ, यो पाराले त हामी बेलुका पनि घर पुगिन्न। कता कताबाट आयौँ नि थाहा भएन यार, कताको बाटो आयो हामी? त्यो बाटोदेखि त यताबाट आयो।
अनि यहाँबाट त लास्ट के भनेको ठाउँमा आइपुग्यौँ।
शिलोङमा आइपुग्यौँ। शिलोङ शिलोङ शिलोङ, यो यसलाई शिलोङ भन्छ होइन? त्यो केटाले भनेको ठाउँमा चाहिँ आइपुग्यौँ हामी। अहिले हामी त्यो अध्यक्षको घर कटेर शिलोङ जाने बाटोमा छौँ जस्तो लाग्छ मलाई, होइन र? हामी सोध्दै सोध्दै एउटा बाटोको म्यापिङ तयार गरिदिइसकेका छौँ साथी हो। एकदमै क्रिटिकल बाटो छ यो बाटो, स्कुटर चलाउँदा पनि पसिना आएको छ होइन, एकदमै एकदमै इम्ब्यालेन्स भइरहेको छ होइन। यहाँ गोठहरू पनि देख्न सकिन्छ, राम्रो राम्रो काठहरूबाट बनेको घरहरू पनि देख्न सकिन्छ। जिउ हलेलुया हलेलुया। पानीको डडमहरू पनि देख्न सकिन्छ। यहाँ मान्छेको बस्ती अलि बाक्लै देखिन्छ होइन, पाँच छ घर पाँच छ घर। अनि यो डाँडो रमाइलो, असाध्यै पसिना आउने खालको, अक्सिजनको कमी नपाउने खालको ठाउँ चाहिँ। यहाँ बाइकहरू पनि देख्न सक्छौँ। यो बस्तीहरू बाक्लो देख्न सकिन्छ। यहाँ मान्छेहरू, घरहरू, सोलरहरू, नेटहरू, ग्यासहरू सबै आएको देखिन्छ। बिजुली पनि प्राप्त छ यहाँ होइन।
हजुर,
हामी यहाँबाट भ्यू एउटा राम्रो देख्न सक्छौँ। फेरि साथीहरू ब्याक साइडको क्यामेराबाट हेर्दै जानु होला। हामी यहाँबाट भ्युजहरू हेर्दैछौँ। अब हामी असाध्यै राम्रो बाटोमा र राम्रो भ्युजमा आइपुगेका छौँ। हामी एकदमै हाइटमा आइसकेका छौँ, मकवानपुरको डाँडामा आइसकेका छौँ हामी। यति बेला सिलोङ, मकवानपुरको डाँडा सिलोङमा आइसकेका छौँ। बाटो अलि भत्किएको देखिए पनि यहाँबाट फेरि तुरुन्त पिच सुरु हुन लागेको छ। अब हामी सुरु गर्दैछौँ पिच। यस भाइ, हालेलुया।
हामी डाँडा साँडा चढ्दै
यो 4 इन्चको पिचमाथि हामी कुदाउँदैछौँ साथीहरू। एकदमै राम्रो छ, टेक्नोलोजी बनेको छ, पानी बगिरहेको छ, ढुङ्गा थुप्रिरहेको छ।
हेर्न सक्नुहुन्छ तपाईँहरूले। डाँडा डाँडा यसरी तपाईँहरूले है।
अलिकति माथिबाट ढुङ्गा थप्ने बाटो रहेछ यो। अब फेरि हामी ग्राइभलमा बाटो जाँदैछौँ, ग्राइभल बाटो जाँदैछौँ बिस्तारै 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 बिस्तारै।
अब फेरि ड्राइभर खर्चबाट हामी टाढो छ,
एकदमै गाह्रो छ।
आउन सकिन्छु।
हामी जाँदैछौँ जाँदैछौँ साथीहरू, एकदमै सहज तरिकाले बाटो बनाउँदैछौँ हामी। यति बेला जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। हामी आइपुग्नै लाग्यौँ नयाँ बाटोमा, हामी आइपुग्नै लाग्यौँ। यहाँनिर पहिरो गएको रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ पहिरो, यो मुस्ताङको पहिरो जस्तो गएको छ, यस्तो बाटो छ होइन। हामी हेर्न सक्छौँ यो डाँडालाई एकदमै। अब यहाँबाट अलि राम्रो बाटो सुरु भएको छ। हेरौँ, यो अलि माथिबाट अलि पहिरो आउने जस्तो खालको ठाउँ रहेछ यो होइन, पानीहरू आउने। यसलाई राम्रोसँग निराकरण गर्न नसकेकोले बाटो राम्रोसँग बनेको छैन, तर चाँडै नै यसको समाधान हुन्छ। अब सक्यो होला दाइ नराम्रो बाटो। बाटो त बनाएको तर राम्रोसँग पानी कट्ने गरी नबनाएको। यहाँ चाहिँ पहिला ढलको खाँचो रहेछ। यहाँ अलिक सानो ढल बनाएर हुन्न, ठुलो ढल बनाउनुपर्छ। एकदमै पहिरो जाँदो रहेछ। अलिक ठुलो ढल बनाएर पुरै पानी निकासी हुने, ढुङ्गा निकासी हुने गर्ने तरिकाले बनाउनु पर्छ होइन। ओ आज चाहिँ हामी बाइक राइडर भन्थ्यो एउटाले, त्यस्तै जस्तो भइरहेको। राम्रो चौरमा आइयो हामी। यस अब यहाँबाट चाहिँ हामी तपाईँले लिगलीकोटदेखि लिएर सबै काठमाडौँ जाने थानकोटदेखि लिएर सबै देख्न सकिन्छ। उ त देखेको डाँडो थानकोट हो, हेर्नु साथीहरू। हामी मलखियोबाट उतापट्टि थानकोट देखिन्छ जुन, त्यो थानकोट हो। हामी धादिङको उसमा। ल दाइ आउनु आउनु आउनु, छिटो जाउँ। बस्तीहरू बाक्लै देखिन्छ, प्रत्येक डाँडामा बस्ती देखिन्छ। ल जाउँ त दाइ, बस्नु भयो। हामी जति मेमोरी फुल भयो भने हामी यो उ गर्ने क्रममा छौँ। के हो तान्न खोज्दैन त यसले, चिरेर चुर्र गर्छ त्यो। होइन नि दाइ होइन, यो हिँड्न थाल्यो भने कहिले पनि भ्याइन्न। हामी कति दिनसम्म हिँड्ने भन्ने कुरो हो। पहिलाको यो ट्रेकिङको बाटो हुनसक्छ। यो बाइक मजाले आउने बाटो हो क्या दाइ, बलेर आइरहेको त। जति डरायो त्यति खत्तम हुन्छ क्या, धेरै डराउनु पनि हुन्न बाटो।
गर्नु ल ल, बाटो राम्रो छ यहाँबाट गर्नु। ल ल छिटो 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 छिटो। इन्जिन गनायो होइन? जाउँ जाउँ जाउँ, रेस्ट गर्नु थाल्यो भने त टाइम जान्छ। हिँडिहाल्नु, यो ओह्रालो भएपछि त आफै रेस्ट गरिहाल्छ नि यहाँनिर। अब के प्रेसर हुन्छ र, अघिको बाटो हो, त्यस्तो गाह्रो हुन्छ। ल भइहाल्यो, जति बस्यो त्यति परबाट गएर बसिहाल्छ नि। अब के गाह्रो छ बाटो? ल हेर्नु भिर उता उता खोलातिर खिच्नु न, खोलातिर खिच्नु न भनेको, उता के दाहिने खिच्नु भयो, गहिरो छ कि त घम्म पऱ्यो।